नमस्ते अनि नमस्कार साथीहरू, आज पनि तपाईहरुको माझमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले यस च्यानललाई लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला भन्दै यस भिडियोको सुरुवात म यसरी गर्न चाहन्छु। जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874 भएको थियो। विक्रम सम्वत 2003 श्री 5 हटाई श्री 3 को स्थापना गरेका थिए। आफू विभिन्न कारणले चर्चामा आए। जङ्गबहादुरको हिजो पनि उति नै चर्चा थियो र आज जङ्गबहादुर मरेर गए पनि देश अर्थात् विदेशमा उति नै परिचर्चा चर्चामा आएका छन्। दरबारको आन्तरिक कलहलको फाइदा उठाउँदै उनले राणा शासनको सुरुवात गरे, जुन राणा शासन 104 वर्ष चल्यो। इतिहास पल्टाएर हेर्दा जङ्गबहादुर एक बहादुर, शक्तिशाली र दन्त्यकथाको नायक थिए। उसले जिउँदै बाघ समाउँथे रे, बाढी आएको बागमतीमा हाम फाल्थे रे, धरहराको टुप्पोबाट हाम फाले अरे, हात्तीले कुल्चँदा समेत मरेनन् अरे। यस्ता पत्याउनै नसक्ने कुरा सुन्दै हामी पुस्तौँ पुस्ताबाट आएको हौँ। के जङ्गबहादुर सामान्य मानिसको लागि अद्भुत नै थिए? आउनुहोस् आज उसको बारेमा केही जानकारी लिउँ। जङ्गबहादुर औँठा छाप्ने थिए। यिनले अक्षर समेत चिन्दैनथे, आफ्नो नाम समेत लेख्न आउँदैनथे। तर जङ्गबहादुर इतिहासमै सबैभन्दा कान्छो उमेरमा प्रधानमन्त्री बनेको थिए। जङ्गबहादुर सानैदेखि स्कुलको शिक्षामा रुचि राख्दैनथे। उनी आफ्नो पिताको साथ धनकुटा, डडेलधुरा र जुम्लामा रहन्थे। पारिवारिक पृष्ठभूमि सैनिक भएकाले होला घोडाचढी निकै सोखिन थिए। सानैदेखि यिनलाई बन्दुक, युद्ध, घोडाचढी आदिमा ध्यान गर्थे। यिनी जता जाँदा पनि घोडामै सवारी हुन्थे। यिनी शिकारको लागि पनि अत्यन्तै चर्चामा थिए। यिनी जहाँ पुगे पनि शिकार गर्नै पर्थ्यो। त्यसैले यिनी गोला बारुद, बन्दुक सबै हतियारको तयार गरेर हिँड्थे। शिकारी मानसिकता भएकै कारणले यिनले बम्बईदेखि 30वटा अरब जातको घोडा मगाएको थिए। यी घोडाहरू सन् 1849 फेब्रुअरी 16मा साँझ काठमाडौँ ल्याई पुर्याएको थिए। त्यो घोडा मध्ये एउटा रणदीप सिंह र एउटा जगत शमशेरलाई दिएका थिए। जङ्गबहादुरको भ्रमणमा निस्केको बेला चिसापानी गढीको बाटो हुँदै पत्थरघट्टा पुगेको थियो, जहाँ उनीहरूले 15 दिनसम्म बाघ र हात्तीको शिकार गरेर बसेका थिए। जङ्गबहादुरले सन् 1853 मे 26 को गर्मीको दिन बद्रीनाथ दर्शनमा घुम्ने क्रममा उनले सिमानादेखि काठमाडौँसम्म 119 माइलको लामो यात्रा निरन्तरता घोडामा गरेका थिए। उक्त यात्रामा 12वटा घोडा बदलेको थिए। बेलायतको भ्रमण गर्ने पहिलो प्रधानमन्त्री हुन् जङ्गबहादुर राणा। त्यति बेलाको समयमा अहिलेको जस्तो हवाईजहाजमा सजिलै पुग्न सक्ने अवस्था थिएन। त्यति बेला यिनी भारतको बाटो हुँदै गएका थिए। उनी एक वर्षसम्म बेलायतमा बस्ने प्रधानमन्त्री पनि हुन्। बेलायतीहरूको कट्टर भक्त जङ्गबहादुरले बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति, जनजीवन, कानुनमा समेत पश्चिमेली प्रभाव परेको थियो। र जङ्गबहादुर यतिसम्म सुन्दरीको भोगी थिए कि उनको दरबारमा इन्द्रको राज्य अमरावतीलाई पनि बिर्साउन खोज्ने भोगविलासका साधनहरू थिए। यिनी अत्यन्तै कामुक थिए। विवाहित र अविवाहित गरी 42वटा पत्नी थिए भनिन्छ यिनका। यिनका लागि नेपाल तथा भारतबाट विभिन्न तरुनी केटीहरू खोजेर ल्याउने मान्छे प्रशस्त थिए। यसरी यिनलाई तरुनीहरू ल्याइदिनेमा सुब्बा, काजी तथा उच्च पदमा बढुवा गराइदिन्थे भने र केटी खोजेर ल्याउन नसक्नेलाई दण्ड समेत दिन्थे। यति उनको दरबारमा उनको कामुकतामा भिड्न नचाहने र नसक्ने केटीहरूलाई भोटमा लगेर नेपाल सरकारको प्रतिनिधि मार्फत बेचबिखन हुने गर्थ्यो।
तपाईहरूले जङ्गबहादुरको रोचक कहानीबारे त थाहा पाउनु नै भयो। अब आउनुहोस् राणा शासनको सुरुवात कसरी भयो भन्ने बारेमा जानकारी लिन। एक दिन दरबारको जग्गा कमाउने किसानहरू तुषारोको कारण आफ्नो बाली नष्ट भएको कारण त्यस वर्षको तिरो र मालपोत मिना गरी पाऊँ भन्ने निम्ति बिसाए, तर तिर्नै पर्ने भनेर मन्त्री परिषदले निर्णय गरे। किसान र मन्त्रीबीच विवाद भयो। त्यसबेला जङ्गबहादुर मन्त्री परिषदका सदस्य थिए र उनैको मामा माथोर प्रधानमन्त्री थिए। प्रधानमन्त्री माथोर उनकै मामाले सो विषयमा उचित कदम चाल्न नसकेपछि जङ्गबहादुरले त्यसको विरोध गरेका थिए। त्यसपछि मामा र भान्जाबीच चर्को भनाभैरी चल्यो। माथोरले जङ्गबहादुरलाई कस्तो स्वभाव नै नभएको, ठुलो बडाको बीचमा सानो मान्छे बोल्ने हो भन्दै हप्काए। जङ्गबहादुरले पनि यो निर्णय एकदम केटाकेटीको भयो, मलाई केटाकेटी नठान्नुहोस् भन्ने। जङ्गबहादुरको कुरामा राजा र रानीले पक्ष लिए। पछि माथोरको मुख बन्द भयो। त्यसपछि मामा र भान्जाको सम्बन्ध चिसियो। अनि उसले भान्जालाई मन्त्री परिषदको सदस्यबाट हटाउने षड्यन्त्र गर्न थाल्यो। दरबारको हडकट्ट भनेकी कान्छी महारानी लक्ष्मी देवीबाट लालमोहर लगाएर जङ्गबहादुरलाई राजकुमार सुरेन्द्रको स्टाफको रूपमा सरुवा गराइदिए। यसबेला जङ्गबहादुरको एकजना भतिज कान्छी रानीको चरित्र हत्या गरेको आरोपले सजाय दिने निधो गरे र कान्छी महारानीको इसारामा माथोर र देवीबहादुरलाई फाँसीको सजाय दिने निर्णय भयो। जङ्गबहादुरले मामा माथोरसँगै भने, मामा मेरो निर्दोष भतिजलाई बचाइदिनुहोस् भने। तर माथोरले भने, दरबारको गतिविधि एकदम अनुपूर्ण छ, म पनि हालै प्रधानमन्त्री बनेको छु र रानीको उत्तरदायीको आदेश नमान्न सक्दिनँ म। यति महारानीले मेरै छोराको जीवन लिने निर्णय गरे पनि उनको आदेशको पालना गर्दछु म। र जङ्गबहादुरले जिद्दी गरे, कुनै पनि निर्दोष मान्छेको ज्यान जोगाउन प्रधानमन्त्रीको कर्तव्य होइन। देवीबहादुरलाई सुनाइएको फाँसी अन्यायपूर्ण छ, तपाईँ राजारानीसँग भन्न सक्नुहुन्न? माथोरले रिसाउँदै भने, नसिकाऊ भान्जा मलाई र मलाई उपदेश नदेऊ भान्जा, र तिम्रो उमेर मलाई उपदेश दिने भएको छैन भान्जा। यदि महारानीले तपाईँको बारेमा यस्तो आदेश दियो भने मैले मार्न तयार पर्नुपर्दछ र तपाईँले पनि मेरो सन्दर्भमा त्यस्तै गर्नुपर्दछ। जङ्गबहादुरले जवाफ दियो, रानीले आदेश दियो भन्दैमा तपाईँ आफ्नै भान्जालाई मार्न तयार हुनुहुन्छ? यसो भन्दै जङ्गबहादुर भतिजलाई फाँसी दिने ठाउँतिर लाग्यो। फाँसी दिएपछि देवीबहादुरको लासलाई आर्यघाटमा पुर्याइयो। जब शवलाई चितामा राखियो तब उनको धर्मपत्नीले मधुर स्वरमा जङ्गबहादुरलाई भने, तपाईँ हाम्रो परिवारको सबैभन्दा सक्षम सदस्य हो। म भगवानसँग यही प्रार्थना गर्छु, एक दिन तपाईँ हाम्रो मुलुकको उच्च ओहदामा पुग्नुहुन्छ र तपाईँले हाम्रो शत्रुहरूलाई सबैसँग बदला लिनुहुन्छ। यही घटनाले जङ्गबहादुरको मनमा बदलाको भावना उत्पन्न भयो। उनलाई क्रूर र तानशाह बन्न प्रेरित गर्यो। फलस्वरूप उनले एक एक गरेर आफ्नो शत्रुको विनाश गर्यो र मामा माथोर सिंहको हत्या गरी कोतपर्वमा रगतको खोला बगाए। कोतपर्व नेपालको सबैभन्दा ठूलो हत्याकाण्ड हो। विक्रम सम्वत 1903 भाद्रमा पूर्व महारानी राज्यलक्ष्मीको प्रिय पात्र र मन्त्री परिषदका सदस्य गगनसिंह भण्डारीको रहस्यमय ढङ्गले गरेको हत्या पत्ता लगाउन डाकिएको भारदारहरूलाई मारेको घटना नै कोत पर्व हो। यो काण्डले तत्कालीन नेपालको अस्थिर राजनीतिलाई 104 वर्ष राणा शासनलाई सुम्पिएको थियो र यही कारण उनले नै जङ्गबहादुरको उदय भएर राणा शासनको सुरुवात भएको थियो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै तपाईहरूको सामुबाट म एलिन्द्र राई बिदा हुन चाहन्छु। हस्त नमस्कार।